पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारत उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरेको भन्दै ग्रेटर नेपालले जनायो गम्भीर आपत्ति। राजावादीले भारतबाट ठूलो रकम असुलेको लगायो गम्भीर आरोप। ग्रेटर नेपालको मर्म र भावना विपरीत काम गरेकोमा जनायो खेद प्रकट। अन्तत रासोपाकी सांसद तोसीमा कार्कीले जितिन् निर्वाचन आयोग विरुद्धको मुद्दा, उनको सांसद पद जोगियो। राजावादीलाई प्रचण्डले नै साथ दिइरहेको नेकपा एमालेका सांसद गोकर्ण विष्टको आरोप। देशभर मचियो खैला बैला। भारतबारे ट्रम्पले गरे यस्तो निर्णय, मोदीको भयो निन्द्रा हराम। अमेरिका र युक्रेनबीच साउदीमा वार्ता जारी, रुसले भने जनायो गम्भीर आपत्ति। अनेक उपाय अपनाउँदा पनि थाई एयरवेजको विमान काठमाडौँमा अवतरण हुन सकेन। आखिर के कारणले यस्तो भयो त? यसबारेको जानकारी। रुसको राजधानी मस्कोमा युक्रेनले गर्यो भीषण ड्रोन हमला, अहिलेसम्म 3 जनाको मृत्यु। र क्यानाडाकै सबैभन्दा बढी जनसङ्ख्या भएको ओन्टारियो प्रान्तले अमेरिकामा लगायो यति धेरै कर, ट्रम्पले दिए यस्तो जवाफ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। राजा ज्ञानेन्द्रको स्वागतमा निकालिएको र्यालीमा छिमेकी देशका नेताको तस्बिर अङ्कित पोस्टर बोकेको विषयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विरोध जनाएको छ। यही फागुन 25 गते राजा ज्ञानेन्द्रको स्वागतमा काठमाडौँमा निकालिएको र्यालीमा इन्डियाको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर राखिएको पोस्टर बोक्नु सरासर विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्नु रहेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैले यो भर्त्सना गर्नुपर्ने निन्दनीय विषय हो। राजावादीहरूले ग्रेटर नेपालको मर्ममाथि आघात पुर्याउँदै योगी आदित्यनाथको तस्बिर बोकेको घटनालाई ग्रेटर नेपालसँग जोड्नु आफ्नो स्वार्थ सिद्ध गर्ने चालबाजी मात्र भएको ग्रेटर नेपालको ठहर रहेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल र नेपालको स्वाभिमान गिजोल्ने राजावादीहरूको यो अप्रत्याशित र अनपेक्षित क्रियाकलापको जोरदार विरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। सार्वभौम र स्वतन्त्र देशमा विस्तारवादी छिमेकीका सत्तारूढ नेताको तस्बिर राख्नु नेपालका कम्युनिस्ट पार्टीहरूले अन्तर्राष्ट्रिय व्यक्तित्व हासिल गरेका मार्क्स, लेनिन र माओका तस्बिर राखे जस्तो होइन। गोरखपुर ग्रेटर नेपालको क्षेत्र भए पनि नेपाल र इन्डियाले सुगौली सन्धिको हैसियत स्पष्ट नगरेसम्म योगी आदित्यनाथ इन्डियाली नागरिक हुन्। आफूलाई मात्र अद्वितीय राष्ट्रवादी ठान्ने पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा योगी आदित्यनाथको तस्बिर बोकेबाट राजावादीहरूले योगी आदित्यनाथबाट र्याली व्यवस्थापनमा ठूलो धनराशि र पर्याप्त जनशक्तिको सहयोग लिएको हो कि भन्ने आशंका पैदा भएको छ र यसले पूर्व राजा ज्ञानेन्द्रले निर्माण गर्न खोजेको महान राष्ट्रवादीको छविमाथि चुक घोप्ट्याएको छ, विज्ञप्तिमा भनिएको छ। विदेशी प्रभाव बोकेर अरू हिँड्दा त्यो राष्ट्रघाती हुने, तर आफू विदेशीको पाउमा पर्दा त्यो चाहिँ अन्तर्राष्ट्रिय ऐक्यबद्धता मानिने दोहोरो मापदण्ड सच्चा राष्ट्रवादीहरूलाई मान्ने हुने कुरा होइन। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा यस्ता अवाञ्छित तत्त्वलाई चिनेर तिनीहरूसँग बेलैमा सचेत रहन विशेष अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले निर्वाचन आयोग विरुद्धको मुद्दा जितेकी छन्। सर्वोच्च अदालतले मंगलबार कार्कीको पक्षमा फैसला गरेको हो। यो सँगै तोसीमाको सांसद पद जोगिएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेकी कार्कीले मेडिकल काउन्सिल सदस्य पदबाट राजीनामा दिएकी थिएनन्। मेडिकल काउन्सिल सदस्य सार्वजनिक पद भएकाले राजीनामा नगरी उम्मेद्वार बन्न नपाउने भनी निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएपछि उनको उम्मेदवारी जोगिएको थियो। पछि उनले कानुन व्यवसायको सल्लाहमा मेडिकल काउन्सिलको सदस्य पदबाट राजीनामा दिएकी थिइन्। मेडिकल काउन्सिलबाट भत्ता मात्रै प्राप्त हुने हुँदा त्यस पदबारे निर्क्योलका लागि कार्कीले आयोगमा भदौ 28मा निवेदन दिएकी थिइन्। आयोगले त्यस निवेदन उप कुनै सुनवाई नगरी आफू विरुद्धको उजुरीको आधारमा उम्मेदवारी खारेज गरेर अन्याय गरेको भन्दै कार्की सर्वोच्च पुगेकी थिइन्। सोही मुद्दामा मंगलबार कार्कीका पक्षमा फैसला भएको हो।
नेकपा एमालेका सचिव तथा सांसद गोकर्ण विष्टले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सहयोगी बनेको त छैन भनी आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले प्रचण्डको अभिव्यक्तिले प्रतिगामी शक्तिलाई मलजल गरेको बताएका छन्। संविधानको मर्म र भावनालाई आत्मसात गर्नुपर्ने पार्टीको जिम्मेवार नेताको हैसियतले देशव्यापी रूपमा वितृष्णा, निराशा, अराजकता पैदा गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ। प्रतिगामी शक्तिलाई प्रोत्साहित मलजल गर्ने गरी दिइरहनु भएको छ, उनले भने। उनले प्रचण्डका गतिविधि पनि सहयोगी बनेको हुन सक्ने आशंका व्यक्त गरे। कतै आज पूर्व राजाको जुन प्रकारको हौसला रहेको छ, यसका पछाडि यही प्रकारका गतिविधि पनि घुमाएर सहयोगी त बनिरहेका छैनन्। आज हामीले गम्भीरताका साथ समीक्षा गर्नुपर्नेछ, उनले भने। विष्टले सत्ता र प्रतिपक्षमा रहँदा द्वैध चरित्र देखाएको बताएका छन्। उनले प्रचण्डले 3 पटक प्रधानमन्त्री बन्दाको जस र अपजस लिनुपर्ने बताएका छन्। यही सरकारका कारण निराशा पैदा भएको भनिएको अभिव्यक्तिप्रति उनले आपत्ति पनि जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ दिल्लीले उनीहरूको भन्सार शुल्क धेरै तल घटाउन सहमत भएको घोषणा गरेको केही दिनपछि भारतले अमेरिकी उत्पादनहरूमा आयात कर घटाउन प्रतिबद्ध नभएको बताएको छ। आफ्नो दोस्रो कार्यकालको केही हप्तामै ट्रम्पले मित्र र शत्रुहरूलाई समान रूपमा लक्षित गर्दै विश्वव्यापी व्यापारलाई बढावा दिएका छन्। उनले सबै व्यापारिक साझेदारहरूलाई अनुचित अभ्यासको आरोप लगाउँदै आएका छन्। आगामी महिनादेखि भारतसहित धेरै देशमा पारस्परिक भन्सार लगाउने घोषणा उनको रहेको छ। ट्रम्पले गत हप्ता भारतको ठूलो भन्सारबारे एकपटक फेरि आलोचना गरेका थिए। तपाई भारतमा केही पनि बेच्न सक्नुहुन्न, यो लगभग प्रतिबन्धात्मक रहेको छ, ट्रम्पले भनेका छन्। जे होस्, उनीहरू सहमत भएका छन्। उनीहरू अहिले आफ्नो भन्सार शुल्क कटौती गर्न चाहन्छन्, किनभने कसैले अन्तत उनीहरूले के गरेका छन् भनेर उजागर गरिरहेको छ। तर भारत सरकारले संसदीय समितिलाई यो विषयमा अमेरिकासँग कुनै प्रतिबद्धता गरिएको छैन भनी मङ्गलबार टाइम्स अफ इन्डिया अखबारको एक रिपोर्टले जनाएको छ। सरकारले अमेरिकी राष्ट्रपतिद्वारा बारम्बार उठाइएको मुद्दालाई सम्बोधन गर्न सेप्टेम्बरसम्म समय मागेको छ, अखबारमा भनिएको छ। भारतका वाणिज्य सचिव सुनिल बर्थवालले भने भारत र अमेरिकाले तत्काल भन्सार शुल्क समायोजनको सट्टा दीर्घकालीन व्यापार सहयोगमा ध्यान केन्द्रित गर्दै पारस्परिक रूपमा फाइदाजनक द्विपक्षीय व्यापार सम्झौताको दिशामा काम गरिरहेका छन्। गत महिना व्हाइट हाउसको भ्रमण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्रम्पसँग स्वीकार्य सम्बन्ध रहेको छ। ट्रम्पले भ्रमणका बेला भारतीय नेतासँग विशेष सम्बन्ध साझा गरेको बताएका थिए। मोदीले विश्वको सबैभन्दा ठूलो र पाँचौं ठूलो अर्थतन्त्रले आपसी लाभदायक व्यापार सम्झौतामा काम गर्ने र त्यसलाई चाँडै नै अन्तिम रूप दिइने बताएका छन्। संयुक्त राज्य अमेरिका भारतको सूचना प्रविधि र सेवा क्षेत्रका लागि महत्त्वपूर्ण बजार भए पनि वासिङटनले हालैका वर्षहरूमा नयाँ दिल्लीलाई अर्बौं डलरको नयाँ सैन्य हार्डवेयर बिक्री गरिरहेको छ। अस्ट्रेलिया, भारत, जापान र संयुक्त राज्य अमेरिकाको चार पक्षीय समूह क्वाडका राष्ट्र प्रमुखहरूको शिखर सम्मेलनमा भाग लिन ट्रम्पले यो वर्षको अन्त्यमा भारतको भ्रमण गर्न सक्ने पनि अपेक्षा गरिएको छ। साउदी अरब, कतार र जोर्डनले मंगलबार युद्धग्रस्त गाजापट्टीमा बिजुली आपूर्ति कटौती गर्ने इजरायलको निर्णयको निन्दा गर्दै अन्तर्राष्ट्रिय समुदायलाई कारबाही गर्न छुट्टा छुट्टै वक्तव्यमा आह्वान गरेका छन्। युद्धविराम वार्तामा अवरोध देखिएका बेला प्यालेस्टाइनी विद्रोही समूह हमासलाई बन्धकहरू रिहा गर्न दबाब दिने प्रयासमा इजरायलले आइतबार गाजामा एकमात्र पानीको डिसेलिनेसन प्लान्टमा जाने एकमात्र विद्युत लाइन विच्छेद गरेको घोषणा गरेको थियो। साउदी अरेबियाको विदेश मन्त्रालयले इजरायली क्षेत्रबाट गाजापट्टीमा बिजुली काटेर प्यालेस्टाइनीहरू विरुद्ध सामूहिक सजायको प्रयोग गरेकोमा कडाभन्दा कडा शब्दमा निन्दा व्यक्त गरेको छ। कतारको विदेश मन्त्रालयको एक वक्तव्यमा भनिएको छ, कतारले गाजापट्टीमा विद्युत काट्ने इजरायली कब्जाको कडा निन्दा गर्दछ, यसलाई अन्तर्राष्ट्रिय मानवीय कानुनको स्पष्ट उल्लङ्घन मान्दछ। इजरायली अधिकारीहरूले गाजामा सहायता प्रवेश रोकेको लगभग एक हप्तापछि जोर्डनको विदेश मन्त्रालयका प्रवक्ता सुफियान कुदाहाले विद्युत कटौतीलाई इजरायलले लगाएको भोकमरी र घेराबन्दीको नीतिको स्पष्ट निरन्तरता भनेका छन्। संयुक्त राष्ट्रसङ्घले गाजाको जनसङ्ख्याका लागि गम्भीर परिणामहरू हुने चेतावनी दिएको छ भने बेलायतले इजरायली कदमबाट गहिरो चिन्ता व्यक्त गरेको छ। साउदी अरबियाले अन्तर्राष्ट्रिय समुदायलाई तत्काल कदम चाल्न आह्वान गरेको छ भने कतारले पनि प्यालेस्टाइनी जनतालाई आवश्यक सुरक्षा प्रदान गर्न तत्काल कदम चाल्न आग्रह गरेको छ।
जोर्डनका कुदाहाले विश्वलाई आफ्नो कानुनी र नैतिक जिम्मेवारी ग्रहण गर्न र इजरायललाई युद्धविराम सम्झौता जारी राख्न, गाजामा विद्युत पुनर्स्थापना गर्न तथा सहायता वितरणका लागि सीमा क्रसिङ पुनः खोल्न बाध्य पार्न आग्रह गरेका छन्। जनवरीदेखि गाजामा युद्ध रोकिएको नाजुक युद्धविरामलाई विस्तार गर्ने प्रयासको हिस्साका रूपमा इजरायली वार्ताकारहरूले कतारका मध्यस्थकर्ताहरूसँग वार्ता गर्ने अपेक्षा गरिएको थियो। उक्त युद्ध सन् 2023 अक्टोबर 7मा इजरायलमा हमासको अभूतपूर्ण आक्रमणबाट सुरु भएको थियो। काठमाडौँको मौसम धुम्म रहेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय तर्फको विमान अवतरणमा समस्या भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका अनुसार अन्तर्राष्ट्रिय जहाजको उडान र आन्तरिक तर्फको जहाज उडान र अवतरणमा भने कुनै समस्या रहेको छैन। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले थाइल्यान्डबाट आएको थाई एयरको विमान ओभरसुट गर्दा पनि ल्यान्ड हुन नसकेको बताएका छन्। उनले भने दिल्लीबाट आएको एयर इन्डियाको जहाजले ओभरसुट गरेर ल्यान्ड गर्यो, तर थाई एयरको विमानले भने ल्यान्ड गर्न सकेको छैन। हावाको कारणले जहाज ल्यान्ड हुन नसकेको हो। आन्तरिक तर्फको रनवे लामो भएकाले जहाज उडान र अवतरणमा केही समस्या नभएको शेर्पाले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग निकट रहेर राजनीतिमा होमिएका एलन मस्कको टेस्ला कम्पनीलाई उनको राजनीतिक सहभागिताका कारण आर्थिक नोक्सानी हुन थालेको छ। विश्वभरि टेस्लाको बिक्री घट्न थालेपछि टेस्ला कम्पनीको सेयरको भाउ सोमबार एकै दिनमा 15% घटेको छ। यो सन् 2020 को सेप्टेम्बरपछि टेस्लाको सेयरमा एक दिन भएको सबैभन्दा ठूलो गिरावट हो भनेर ब्लुमबर्गले लेखेको छ। टेस्लाको सेयर 2025मा 45% झरेको छ। जनवरीपछि मस्कको व्यक्तिगत सम्पत्ति पनि 1 खर्ब 30 अर्ब डलरभन्दा बढीले घटेको छ। गत नोभेम्बरमा ट्रम्पले चुनाव जितेपछि टेस्लाको सेयर र मस्कको व्यक्तिगत सम्पत्ति दुवै ह्वात्त बढेको थियो। तर ट्रम्पले कार्यभार सम्हालेपछि अमेरिकाको सङ्घीय सरकारको शासकीय संरचनामा धावा बोलेका छन्। त्यस्तै युरोपेली देशहरूको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दै ट्रम्प जस्तै उग्र दक्षिणपन्थी विचारधारा भएका पार्टीलाई समर्थन गरेका छन्। त्यसै कारणले ट्रम्पको विजयमाथि प्राप्त सबै लाभ गुमेको छ। टेस्ला कम्पनीको सबैभन्दा महत्त्वपूर्ण मोडेलको नयाँ डिजाइन निकाल्ने क्रममा आएका समस्याका कारण पनि टेस्लाको बिक्री घटेको मानिन्छ। तर यसको प्रमुख कारण उनले विपक्षीहरूलाई गाली गलौज गर्दै गरेको उग्र दक्षिणपन्थी राजनीति भएको विज्ञहरूको दाबी रहेको छ। अमेरिकामा उदारवादीहरूले टेस्लाको विरुद्ध अभियान नै चलाएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि युरोपेली युनियनका राजदूत भेरोनिक लोरेन्जोले शिष्टाचार भेट गरेकी छन्। सिंहदरबारमा रहेको ऊर्जा मन्त्रालयमा आज भएको भेटमा नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा युरोपियन युनियनले गरेको सहयोगका विविध विषयमा छलफल भएको थियो। युरोपियन युनियनले सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपालको दिगो विकासका लागि साझेदार निकायका रूपमा सहयोग गर्दै आएको छ। भेटमा ऊर्जा मन्त्री खड्काले नेपालको ऊर्जा, जलस्रोत र पर्यटन क्षेत्रको विकासमा युरोपियन युनियनले गरेको सहयोगप्रति धन्यवाद दिएको ऊर्जा मन्त्री खड्काको सचिवालयले जनाएको छ। उनले आगामी दिनमा स्वच्छ ऊर्जा, जलवायु परिवर्तन तथा आर्थिक स्थायित्वको क्षेत्रमा गरेको सहयोगप्रति आभार व्यक्त गरेका छन्। मन्त्री खड्काले सरकारले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले उक्त लक्ष्यलाई पूरा गर्न दात्री निकायहरूको महत्त्वपूर्ण साथ र सहयोगको अपेक्षा गरेका छन्। उनले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक संसदमा पेश भइसकेकाले चाँडो पारित हुने बताएका छन्। नेपालको ऊर्जा क्षेत्रमा युरोपियन युनियन प्रमुख साझेदार रहँदै आएको र नवीकरणीय ऊर्जा पहुँच, ग्रामीण विद्युतीकरण र जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा ईयूको सहयोगप्रति मन्त्री खड्काले आभार व्यक्त गरे। लुम्बिनी बौद्ध विश्वविद्यालयको छात्रवृत्ति कोष तथा अनुसन्धान कार्यमा सघाउने गरी 40,01,000 रुपैयाँ दान हस्तान्तरण भएको छ। चिनिया भिक्षु तथा नागरिकहरूले व्यक्तिगत रूपमा रकम जम्मा गरी विश्वविद्यालयलाई 40,01,000 रुपैयाँ दान गरेको नयाँ पत्रिका दैनिकले लेखेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयमा आयोजित एक कार्यक्रमका बीच चिनिया भिक्षु स्याओसिङ सहितको टोलीले निमित्त उपकुलपति एवं रजिस्ट्रार डाक्टर तिलक राज आचार्यलाई दान रकम हस्तान्तरण गरेको हो।
कार्यक्रममा विश्वविद्यालयका निमित्त उपकुलपति एवं रजिस्ट्रार आचार्यले बौद्ध दर्शनको अध्ययन अनुसन्धानका लागि विभिन्न संस्था तथा व्यक्तिहरूले दिएको दानले सहयोग पुग्ने र त्यसको उचित उपयोग गरिने बताएका छन्। विश्वविद्यालयले बौद्ध अध्ययन अनुसन्धानलाई मुख्य प्राथमिकतामा राखेर प्रायोगिक गतिविधि गरिरहेको छ। उनले भनेका छन्, सबैको सहयोग रहँदा यसको प्रवर्धनमा टेवा पुग्छ। त्यस्तै चिनिया भिक्षु साव सिंहले बौद्ध दर्शन अध्ययन तथा अनुसन्धान कार्यका लागि आफूहरूले दान गरेको बताएकी छन्। निरन्तर दान गर्दै जाने उनको भनाइरहेको छ। चिनिया भिक्षुसहित 15 परिवारले सङ्कलन गरेको रकम दान स्वरूप हस्तान्तरण गरिएको हो। सो अवसरमा वाङ युछेङ, हाङ छङछी, सु सिंखो सहितका दाताहरूको उपस्थिति रहेको थियो। युक्रेनले रुसको राजधानी मस्कोमा ठूलो ड्रोन आक्रमण गरेको छ। मंगलबार भएको आक्रमणमा अहिलेसम्म 3 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। मस्को आसपासको क्षेत्रमा युक्रेनले गरेको आक्रमणलाई असफल बनाएको रुसले दावी गरेको छ। क्रेमलिनले मस्को र यसको वरिपरिको क्षेत्रलाई युक्रेनको ड्रोन आक्रमणबाट बचाएको बताएको छ। साउदी अरेबियामा अमेरिका र युक्रेनबीच वार्ता सुरु हुनुअघि युक्रेनले यो आक्रमण गरेको थियो। युक्रेनको आक्रमणमा मारिनेमा 38, 43 र 50 वर्षका पुरुष रहेको बीबीसीले जनाएको छ। जापानले 6 जना नेपालीलाई निष्कासन गरेको छ। गलत कागजात पेश गरेको आरोपमा उनीहरूलाई जापानको अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा चौधरी, कार्की, खड्का, गौतम, घरती, मगर र भट्टचन थरीका एक एक जना रहेका छन्। उनीहरूलाई आइतबार नेपाल फर्काइएको हो। स्रोतका अनुसार 2 जनालाई थाई एयरको विमानबाट र 3 जनालाई श्रीलङ्कन एयरलाइन्सको विमानबाट काठमाडौँ फर्काइएको हो। झुटो कागजात पेश गरेको आरोपमा उनीहरूलाई जापानको अध्यागमन प्रहरीले पक्राउ गरेको थियो। पक्राउपछि उनीहरूलाई सोधपुछ गरी आवश्यक डकुमेन्ट बन्दोबस्ती गरेर नेपाल फर्काइएको स्रोतले बताएको छ। कस्तो खालको कागजात पेश गरिएको थियो भन्ने विषयमा भने अहिलेसम्म केही खुलाइएको छैन। अघिल्लो साता 2 जनालाई जापानले निष्कासन गरेको थियो। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा पुन र भुजेललाई नेपाल फर्काइएको थियो। युक्रेनले अमेरिकासँगको वार्ता धेरै रचनात्मक भएको दावी गरेको छ। साउदी अरबियाको पहलमा मंगलबारदेखि जेद्दाहमा सुरु भएको द्विपक्षीय वार्तामा अमेरिका र युक्रेनी अधिकारीबीच जारी वार्ता सकारात्मक बनेको दावी गरिएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका कार्यालय प्रमुख एन्ड्री एरमाकले उक्त दावी गरेका हुन्। अमेरिकी टोलीसँगको बैठक धेरै रचनात्मक तरिकाले सुरु भयो। हामी न्यायपूर्ण र दिगो शान्तिको लागि काम गरिरहेका छौँ, टेलिग्राममा उनले भनेका छन्। रुस युक्रेन बीचको जारी युद्ध अन्त्य गर्ने उद्देश्य साथ भइरहेको वार्तामा युक्रेनका विदेश मन्त्री एन्ड्री सबैया, रक्षा मन्त्री रुस्तम उमिरोभ, अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टज, साउदी अरबका विदेश मन्त्री फैजल बिन फहरान र राष्ट्रिय सुरक्षा सल्लाहकार मोसम बिन मोहम्मद अल ऐबान सहभागी रहेका थिए। बीबीसीसँगको कुराकानीका क्रममा मार्कोले वार्ता राम्रो हुने बताएका थिए। उनले रुस र युक्रेनबीच कसरी युद्ध विराम गर्न सकिन्छ भन्ने विषयमा वार्ता केन्द्रित रहेको बताएका थिए। यता रसियाले साउदी अरबियाको वार्ताबाट आफूहरूले धेरै अपेक्षा नगरेको बताएको छ। साउदीका लागि राजदूत रहिसकेका एन्ड्रे बाक्लानोभले अमेरिकी र युक्रेनी अधिकारीहरूबीच भइरहेको वार्ताबाट धेरै अपेक्षा गर्न नसकिने बताएका हुन्। उनले जेलेन्स्कीलाई आफूहरूले वास्तविक राष्ट्रपति नमान्ने गरेको बताएका छन्। जेलेन्स्कीलाई हामीले वास्तविक राष्ट्रपति मान्दैनौँ। किएभका अधिकांश राष्ट्रवादी भनिएका नेताहरू हाम्रो आपराधिक सूचीमा छन्। ती अपराधीसँग हामीले गम्भीरतापूर्वक कुरा गर्न सक्दैनौँ, उनले अल जजिरासँग भनेका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्कीबीच व्हाइट हाउसमा भेटवार्ता भएको थियो। खनिज सम्बन्धी सम्झौता र रुससँगको युद्धबारे ठूलो सहमति हुन सक्ने त्यति बेला आंकलन गरिए पनि ट्रम्प र जेलेन्स्की बीचको छलफल विवादमा टुङ्गिएको थियो। पाकिस्तानको बलुचिस्तानमा रहेको बोलान क्षेत्रमा महिला र बालबालिका सहित रेललाई आतंककारीहरूले नियन्त्रणमा लिएका छन्। यात्रुवाहक रेलका 9 डिब्बामा 400 भन्दा बढी यात्रुहरू रहेको सवार जाफर एक्सप्रेसलाई आतंकवादीहरूले नियन्त्रणमा लिएको जियो न्युजले उल्लेख गरेको छ। रेल क्वेटाबाट खैबर पख्तुनख्वाको पेशावर जाने क्रममा गोली चलाएर नियन्त्रणमा लिएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। आतंककारीहरूले सुरुङमा रेल नियन्त्रणमा लिएर यात्रुहरूलाई बन्धक बनाएका थिए। साथै उनीहरूले चालकलाई गोली हानेर रेल आफ्नो नियन्त्रणमा लिएको बताइएको छ। अहिले सुरक्षा बल घटनास्थलमा पुगेको रिपोर्टमा उल्लेख रहेको छ। बलुचिस्तान सरकारले आपतकालीन उपायहरू लागू गरेको छ र सबै संस्थाहरूलाई परिस्थितिसँग जुझ्न परिचालन गरिएको जानकारी दिएको छ। यसैबीच सिभिल अस्पताल क्वेटामा आपतकालीन अवस्था लागू गरिएको छ। प्रान्तीय स्वास्थ्य विभागका अनुसार सबै चिकित्सा र प्यारामेडिकल कर्मचारीहरूलाई सिभिल अस्पतालमा बोलाइएको छ र आपतकालीन अवस्थासँग जुझ्न धेरै वार्डहरू खाली गरिएको छ। क्यानाडाको ओन्टारियो प्रान्तले 3 अमेरिकी राज्यमा विद्युत अतिरिक्त भन्सार लगाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार क्यानाडालाई भन्सार शुल्क दुरुपयोगकर्ता भन्दै संयुक्त राज्य अमेरिकालाई क्यानाडाको ऊर्जाको आवश्यकता नभएको दावी गरेका छन्। क्यानाडाको सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रान्त ओन्टारियोका नेताले सोमबार मिसिगन, मिनेसोटा र न्युयोर्कमा विद्युत निर्यातमा 25% अतिरिक्त भन्सार शुल्क थप्न लागेको बताएका हुन्। ओन्टारियोले यी 3 राज्यमा 15 लाख घर र व्यवसायीहरूलाई विद्युत आपूर्ति गर्छ। ओन्टारियोले अहिले विद्युतमा सबै कुरामा 25% अतिरिक्त भन्सार शुल्क घोषणा गरेको छ। प्रान्तलाई त्यसो गर्न अनुमति नै थिएन भन्ने दावी गर्दै ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा भनेका छन्, क्यानाडा भन्सार दुरुपयोगकर्ता हो र सधैँ रहिआएको छ, तर संयुक्त राज्य अमेरिकाले अब क्यानाडालाई अनुदान दिने छैन। हामीलाई तिमीहरूको कारहरू चाहिँदैन, हामीलाई तिमीहरूको काठ चाहिँदैन, हामीलाई तिमीहरूको ऊर्जा चाहिँदैन र चाँडै नै तिमीहरूले त्यो थाहा पाउनेछौ। कथित व्यापार असन्तुलनलाई सुधार्न खोज्दै ट्रम्पले अप्रेल 2 देखि सबै देशमा पारस्परिक भन्सार शुल्क लगाउने बाचा गरेका छन्। उनले ट्रुथ सोसल पोस्टमा लेखेर त्यसो गर्ने पुष्टि गरे जस्तो देखिन्छ, किनभने हाम्रो भन्सार शुल्कहरू पारस्परिक छन्। हामी अप्रेल 2 मा सबै फिर्ता पाउनेछौँ। ट्रम्पले बारम्बार क्यानाडाको विलयको बारेमा बोलेका छन् र द्विपक्षीय व्यापार क्यानाडाको अर्थतन्त्रको जीवन रक्त भन्सार शुल्क कार्यहरूद्वारा अराजकतामा फ्याँकिएको छ, जुन उनले पदभार सम्हालेदेखि विभिन्न दिशामा सरेका छन्। उनले बिहिबार केही छुटहरू घोषणा गर्नुअघि गत मङ्गलबार क्यानाडा र मेक्सिको आयातमा 25% कर लगाउने अनुमति दिएका थिए। तर क्यानाडाको लगभग 62% आयात अझै पनि नयाँ करहरूद्वारा प्रभावित भएको छ। तिनीहरूमध्ये धेरै 10% कम भन्सार शुल्क भएका ऊर्जा स्रोतहरूमा रहेका छन्। बुधबार स्टिल र आल्मुनियम आयातमा ट्रम्पको 25% भन्सार शुल्क लागू हुनेछ। यसले क्यानाडालाई पनि असर गर्नेछ। ओन्टारियोका प्रमुख डग फोर्डले सोमबार भने, भन्सार शुल्कको खतरा सदाका लागि नहटेसम्म ओन्टारियो नरम हुने छैन। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।